हामी चाहिँ अहिले आएको छौँ कफी बारमा कफी खानलाई। होटलमा कफी खानुभन्दा अगाडि चाहिँ चिनी हाल्न पठाउनुपर्छ है, नत्र चाहिँ कफी भनेर चिनी नहालेको आउँछ। हामी चाहिँ कफी सफी खाएर अब चाहिँ निस्केको। म चाहिँ दाइहरूसँग श्रीनगर घुम्न आएको थिएँ। दाइहरूले चाहिँ घुम्न घुम्दा घुम्न भन्दा भन्दै शङ्खमूल पार्कमा ल्याइदिनु भएको छ। यो चाहिँ शङ्खमूलको मेन मूल हो। शङ्खमूल पार्क बन्नुभन्दा अगाडि नै यहाँ चाहिँ पानी पहिल्यै थियो, अनि यसैको कारणले चाहिँ यहाँ शङ्खमूल पार्क बनाएको हुनुपर्ने छ। अनि सल्यान खोज्दै हुनुहुन्छ।
के बाँधेको यो पुच्छर?
के होइन? अनि मेरो पछाडिदेखि गएको घर छ नि, यो घर चाहिँ पहिला शिव भक्तहरू अनि गुरुजीहरू के भन्छन्, गुरुजीलाई के भन्छन् भनेपछि Hey guys, good morning, hello everyone, welcome back to my new vlog. आज चाहिँ दाजुहरू म श्रीनगर घुम्न जाँदैछौँ। दाजुहरू चाहिँ हस्पिटलको डक्टर हुनुहुन्छ। दाजुहरू चाहिँ आज स्कुटी चलाइरहनु भएको छ। त्यही भएर हामी चाहिँ आज श्रीनगर घुम्न जाँदैछौँ। अनि म चाहिँ रुमबाट सामान ल्याउनु पनि जाँदैछु। अनि अहिले राइड चाहिँ दाजुले गरिरहनु भएको छ। अहिले फाइनली हामी चाहिँ श्रीनगर आइसक्यौँ। यो चाहिँ श्रीनगरको फर्स्ट इन्ट्री पोइन्ट रहेको छ। अब चाहिँ हामी बिचमा जान लागेको छौँ। टक्कै बिचको साइड पनि आउनु लागिसक्यो। टक्कै यही हो बिचको श्रीनगरको बजार। टक्क दाइहरू मिलिरहनु भएको त्यहाँ हस्पिटलको दाइहरू हुन्छ। हे गाइज, हामी चाहिँ श्रीनगर आइसक्यौँ। श्रीनगर चाहिँ चारजना आएको थियौँ। चारजनामा दुईजना चाहिँ अटोमा आउनु भएको थियो, दाजु र म चाहिँ स्कुटीमा आएको थियौँ। अब चाहिँ दाजुहरू कहाँ जानुभयो, दाजुले फोन गर्दै हुनुहुन्छ। अब दाजुहरू मिलेपछि क्याफेमा जानुपर्ने हुन्छ या मेरो चाहिँ काम छ, म त्यत्रो अर्डर गर्नुहुन्छ, सामान रेडी गर्नुहुन्छ, म चाहिँ रेडी गर्छु।
ऊ यता आउन पहिला कफी खान्छु
यहाँहरूले चाहिँ कफी सफी अर्डर गर्दै हुनुहुन्छ, नास्ताहरू के खानुहुन्छ त्यो अर्डर गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ म आउँछु, म सबै सामान रेडी गरेर आउँछु। यो श्रीनगरको बजार चाहिँ यस्तो रहेको छ। श्रीनगरको बजारमा प्रायः म चाहिँ भिडियो खिच्दिनँ, म एक्लै आएको बेला मलाई लाज लाग्छ, मोटिभेसनल आउँदैन नि त। आज चाहिँ दाइसँग आएको छु, त्यही भएर मलाई मोटिभेसनल पनि आइरहेको छ। श्रीनगर पनि आज त्यति धेरै मान्छे हुनुहुन्न। टक्क श्रीनगरको बजारको भ्यू बिहान त म चाहिँ कफी सफी आउँछ, कफी सफी खाएर अनि श्रीनगर बजार घुमेर जान्छ। टक्क कफीको नै क्याफेको सिन चाहिँ यस्तो छ। टक्कै सिनेमेटिक लिँदैछु सबैजनाको।
हेलो गाइस, यो पुरो कालो आयो। कुशल, के गर्दैछौ तिमी?
कफी खोल्दैछु त।
चाखा छैन अहिलेसम्म?
होटलमा कफी खानुभन्दा अगाडि चाहिँ चिनी हाल्न पठाउनुपर्छ है, नत्र चाहिँ कफी भनेर चिनी नहालेको आउँछ। के खाँदै हुनुहुन्छ दाजु?
म कफी खाँदैछु आज कुशल भाइसँग। शनिबारको दिन, बिदाको दिन,
Sponsor by the Kushal.
sponsor by me है।
Sponsor by Kushal.
मिठो भाइसँग
स्पोन्सर बाई मी भन्नुभएको छ नि, हामी अब ढुक्क भयो।
दाइले नै हो स्पोन्सर त।
फर्स्ट टाइम हो भाइसँग बाहिर आएर यसरी कफी खाएको होइन। भाइले हामीलाई मिठो मिठो पकाएर खुवाउँछ, खुसी लागेको छ भाइसँग आज बाहिर आएर।
हामी चाहिँ कफी सफी खाएर अब चाहिँ निस्केको। टक्कै कफी खाएको ठाउँ पसल चाहिँ यही रहेको छ, cafe and wine bar and bakery. टक्क श्रीनगरको ठ्याक्क सेन्टर पोइन्टमा छ। श्रीनगरको बजार चाहिँ यहाँ छ। यो श्रीनगरको बजार चाहिँ टक्क। म चाहिँ दाइहरूसँग श्रीनगर घुम्न आएको थिएँ। दाइहरूले चाहिँ घुम्न घुम्दा घुम्न भन्दा भन्दै शङ्खमूल पार्कमा ल्याइदिनु भएको छ। आज फाइनल चाहिँ शङ्खमूल पार्कमा आइसक्यौँ हामीहरू चाहिँ। दाइहरू चाहिँ अगाडि नै आउनुभएको थियो, आता जानुभयो। टक्क यहाँ चाहिँ धेरै जनताहरू हुनुहुन्छ, मान्छेहरू पनि धेरै हुनुहुन्छ। टक्क दाइहरूले चाहिँ यता फोटोसोटो खिच्दै हुनुहुन्छ। टक्क शङ्खमूल पार्कमा टक्क सबै धेरैजना मान्छेहरू हुनुहुन्छ। भिडभाड पनि आज धेरै रहेछ, बिदाको दिन भएको कारणले होला भिडभाड धेरै छ। दिदीहरूले चाहिँ दाइहरूले फोटो खिच्दै हुनुहुन्छ।
यो शङ्खमूल पार्कको दृश्यहरू यस्तो छ। यहाँ चाहिँ राधाकृष्ण या राधाकृष्णको स्ट्याचु चाहिँ फोटो मूर्ति जे भने पनि त्यही हो। अनि दाइ चाहिँ टक्क फोटो खिच्दै हुनुहुन्छ। दाइ चाहिँ एकजना दाइले सुमन दाजुले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ शङ्खमूलको मेन मूल हो। शङ्खमूल पार्क बन्नुभन्दा अगाडि नै यहाँ चाहिँ पानी पहिल्यै थियो। अनि यसैको कारणले चाहिँ यहाँ शङ्खमूल पार्क बनाएको हुनुपर्ने छ। अनि सल्यानको सबैभन्दा ठुलो शङ्ख भनेको नै यही हो। सल्यान भन्नाले पनि नेपालभरिमा सबैभन्दा ठुलो शङ्ख यही हो। नेपालमा योभन्दा ठुलो शङ्ख छैन। शङ्खमूल पार्कको चाहिँ दृश्य यस्तै रहेको छ। आज भिडभाड चाहिँ धेरै छ। अनि हाम्रो दिदीहरू दाजुहरू सबैजनाले भिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ।
के बाँधेको यो बुचर?
के होइन, यो मूर्ति चाहिँ रहेको छ शिवजीको। यो शिवजीको मूर्ति चाहिँ शिवजीले भगवान पार्वतीको लागि पार्वतीको प्राण गइसकेपछि पनि आफ्नो काँधमा लगेर धेरै ठाउँमा घुम्नु भएको थियो भन्ने मान्यता छ। शिव भक्तहरूले त्यही मान्यता अनुसार फलो गर्नुहुन्छ। यो चाहिँ त्यही हो, शिवजीले आफ्नो प्रेमिका आफ्नो पत्नी जे भने नि मरेर पनि मरिसकेको पनि थाहा पाउनु भएको थिएन अरे कि, अनि त्यही पनि काँधमा घुमाएर लगिरहनु भएको थियो अरे। त्यो चाहिँ मान्यता छ। शङ्खमूल पार्कमा राधा कृष्णजीको मूर्ति पनि रहेको छ। यहाँ चाहिँ म चाहिँ राधाजीको एकदमै ठुलो भक्त, ठुलो भन्नाले पनि म चाहिँ भक्त हुँ, एकदमै मान्यता मान्छु। मैले प्रेमानन्द महाराजजीको सहायताले त्यहाँलाई मैले गुरु मान्छु नि त, त्यहाँको सहायताले गर्दा म चाहिँ राधा कृष्णको एकदमै ठुलो भक्त हो। यस त्यही हो। म चाहिँ अब चाहिँ हामी कहाँ जानुपर्छ म अगाडि हजुरलाई देखाउने नै छु। आज चाहिँ अनएक्सपेक्टेड भइरहेको छ, दाइहरूले कहाँ भने कहाँ, कहाँ भने कहाँ घुमाउनु लगिरहनु भएको छ थाहा नै भएको छैन। श्रीनगर घुम्न आएको मान्छे पार्कमा आइसक्यो, अब कहाँ जाने हो, अगाडि कहाँ जान्छ देखाउने नै छु। मोबाइल स्विच अफ भएको कारण चाहिँ मैले यो दिदीको मोबाइल मागेर भिडियो सुट गर्दैछु। त्यही हो, अघि चाहिँ उता उता चाहिँ मैले धेरै चिजहरू देखाइसकेको थिएँ, अहिले चाहिँ त्यति धेरै मान्छे पनि हुनुहुँदैन। अनि यहाँ चाहिँ एउटा त्यो पानी फाल्ने त्यो थियो, त्यसमा चाहिँ अहिले पानी सानी पनि केही छैन। अहिले फिलहाल सबै के भएर I don't know, के भएर बन्द गर्नु भएको छ, पानीको कम भएर हो कि बिजुलीको खपत हो कि I don't know है। अनि मेरो पछाडिदेखिको घर छ नि, यो घर चाहिँ पहिला शिव भक्तहरू अनि गुरुजीहरू के भन्छन्, गुरुजीलाई के भन्छन् भनेपछि जोगीहरू बस्ने घर हो। त्यस्तै डिजाइनमा बनाउनु भएको छ। त्यस्तो डिजाइनमा घर हुन्थ्यो पहिलाहरू, शिवजीको भक्तहरू बस्ने, जोगी बाबाहरू बस्ने घर चाहिँ त्यस्तो हुन्थ्यो। त्यही हो यहाँको विशेषता चाहिँ। खासमा पहिला चाहिँ यहाँ शङ्खमूल भन्ने ठाउँमा चाहिँ कुनै भगवानको खुट्टाको ऊ हो भन्ने मान्यता थियो। त्यही भएर शङ्खमूलमा चाहिँ अरू ठाउँ जहाँसुकै पानी सुके पनि यहाँदेखि चाहिँ पानी आइरहन्थ्यो क्या। I don't know के भएको कारणले हो है। अनि त्यही भएर मान्यता त्यो थियो। अनि भगवानको खुट्टाको त्यो छ, त्यही भएर पानी आउँछ भन्ने मान्यता गरिएको थियो। त्यही होला सायद परे, I don't know है। अब चाहिँ म जान लागेको, अनएक्सपेक्टेड कहाँ हुन्छ, अगाडि कहाँ जान्छ देखाउने नै छु म। त्यो शङ्खमूल पार्कमा चाहिँ घुमिसक्यो। अब दाइहरूले चाहिँ पेट्रोलको जुगाड गर्दै हुनुहुन्छ। पेट्रोलको जुगाड भयो भने चाहिँ माथि जाने कुरो छ, माथि गएपछि हजुरहरूलाई देखाउने नै छु।
पुरा भिडियो लामो भएको कारणले मैले आधा मात्र भिडियो हालेको छु। अनि अर्को भिडियोमा चाहिँ साँझ मन्दिरको बारेमा A to Z बताएको छु। अनि त्यहाँको पुजारीहरूसँग लगायत त्यहाँको स्थानीयहरूसँग सबैसँग सोधेर अनि पुजारीहरूलाई पनि बोल्न पठाएर सबै A to Z भनेको छु मैले, कसरी के भएको, कसरी साँझ मन्दिर बनेको सबै भनेको छु। अर्को भिडियो चाहिँ साँझको हजुरको साँझको 5 बजे या साँझको 4 बजे आउँछ होला। सबैजनाले हेरेर माया गरिदिनु होला। आज यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। त्यो भ्लग चाहिँ पछि त्यही 4:30 बजे 4 बजे आउँछ, सबैजनाले हेरिदिनु होला। Thank you so much for watching vlog. आजको लागि यति, मिल्नेछौँ साँझको 4:30 बजे।
Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.